दैनिक स्वर्गीय मन्ना, जुन 27। अनि उहाँ जसले हामीलाई तिमीहरू सँगसँगै ख्रीष्टमा दृढ पार्नुहुन्छ र हामीलाई अभिषेक गर्नुभएको छ, उहाँ परमेश्वर हुनुहुन्छ, जसले हामीमा छाप पनि लगाउनु भएको छ। दोस्रो कोरिन्थी 1:21 र 22 पद। यी पदहरूको व्याख्या यस प्रकारको रहेको छ। नयाँ सृष्टिको छाप वा चिन्ह भनेको ख्रीष्टको आत्माको स्वामित्व हो। यस पवित्र आत्माको प्रकटीकरणहरू 3 गुणा छन्। 1 नम्बर, दुःख कष्टको मूल्य चुकाएर पनि परमेश्वरप्रतिको सर्वोच्च प्रेम र उहाँको उद्देश्यप्रति आनन्दित वफादारिता। 2, दाजुभाइहरूप्रतिको प्रेम निस्वार्थ, श्रेष्ठ, शुद्ध, उनीहरूको भलाइको लागि चाहना, जे उनीहरूलाई असल गर्न सधैँ सजग रहन्छ। 3, सहानुभूति राख्ने संसारप्रति प्रेम, अवसर मिलेसम्म असल कामहरू गर्न उत्प्रेरित गर्ने प्रेम र सबै मानिसहरूसँग शान्तिपूर्वक बाँच्ने इच्छा र प्रयासलाई सधैँ उत्प्रेरित गर्ने प्रेम।